आज हामी तपाईलाई बताउँछौँ, हाम्रो देशमा दिन प्रतिदिन महँगो बन्दै गइरहेका निजी अस्पतालहरूको बिल तिर्न आम मानिसलाई कति कठिन भइरहेको छ, त्यो पक्का हो। आजभोलि धेरै मानिसको गुनासो छ, निजी अस्पतालहरू त फाइभ स्टार होटलभन्दा पनि महँगा हुन थाले। कतिपय ठाउँमा फाइभ स्टार होटलको कोठा सस्तो पर्छ, तर निजी अस्पतालको कोठा त्योभन्दा दोब्बरदेखि अझै बढी महँगो पर्छ। अस्पतालमा मानिसहरू छुट्टी मनाउन वा विलासी जीवन बिताउन जाँदैनन्, उनीहरू उपचारका लागि जान्छन्। तर निजी अस्पतालमा उपचार सुरु हुनासाथ विभिन्न मेडिकल टेस्ट, डाक्टरको शुल्क, अस्पतालको कोठा भाडा र महँगा औषधिका नाममा बिल लगातार बढ्दै जान्छ। अब संसदको स्वास्थ्य तथा परिवार कल्याण समितिले एउटा रिपोर्ट प्रस्तुत गर्दै यस क्षेत्रमा ठूला सुधारको आवश्यकता औँल्याएको छ। समितिले निजी अस्पतालमा उपचार सस्तो बनाउनु पर्ने, बिलिङ प्रणाली पारदर्शी बनाउनु पर्ने र अस्पतालहरूको जवाफदेहिता बढाउनु पर्ने सुझाव दिएको छ। सबैभन्दा महत्त्वपूर्ण सुझावमध्ये एउटा हो, ठूला सहरका निजी अस्पतालमा कोठाको भाडा अस्पताल आसपास रहेका थ्री स्टार होटलहरूको औसत कोठा भाडाभन्दा बढी हुनु हुँदैन। उदाहरणका लागि, हाम्रै नजिकको सिलिगुडी सहरमा सञ्चालित विभिन्न मध्यम तथा ठूला निजी अस्पतालहरूको चर्को उपचार खर्च र अस्वाभाविक बिलिङ सम्बन्धी विषय पटक पटक समाचारमा समेत सार्वजनिक हुँदै आएको छ। उपचारका नाममा अत्याधिक शुल्क असुलिएको भन्दै बिरामी तथा उनीहरूका परिवारले बारम्बार गुनासो गर्दै आएका छन्। दिल्ली र मुम्बई जस्ता महानगरको कुरा छोडौं, सिलिगुडीमै कतिपय अवस्थामा अस्पतालको कोठाको एक दिनको भाडा मात्रै 10,000देखि 30,000 रुपियाँसम्म लिइएको विवरण सार्वजनिक भएका छन्। सिलिगुडी छिमेकी देश नेपाल, भुटान, बङ्गलादेश तथा सिक्किमसहित पूर्वोत्तर भारत तथा आसपासका क्षेत्रका बिरामीका लागि एउटा प्रमुख स्वास्थ्य केन्द्रका रूपमा विकसित भएको छ। यही कारण यहाँ उपचारका लागि ठूलो संख्यामा बिरामी पुग्ने गर्छन्। तर यही बाध्यताको फाइदा उठाएर स्वास्थ्य क्षेत्रमा अत्याधिक शुल्क असुल्ने प्रवृत्ति मौलाइरहेको हो भने त्यो अत्यन्त गम्भीर विषय हो। यदि चर्को तथा मनपरी शुल्क असुली सम्बन्धी पटक पटक सार्वजनिक हुँदै आएका गुनासाहरू सत्य हुन् भने स्वाभाविक रूपमा प्रश्न उठ्छ, मानव जीवनसँग प्रत्यक्ष जोडिएको स्वास्थ्य उपचार जस्तो संवेदनशील क्षेत्रमा यति अस्वाभाविक शुल्क किन? कसैको जीवन बचाउनु स्वास्थ्य सेवाको पहिलो उद्देश्य हुनुपर्ने हो। बिरामी र उसका परिवारको विवशतालाई आम्दानीको अवसरका रूपमा हेरिनु मानवीय संवेदना र चिकित्सा सेवाको मूल मर्म विपरीत हो। जीवनभन्दा पैसालाई ठूलो ठान्ने प्रवृत्ति कुनै पनि सभ्य समाजका लागि स्वीकार्य हुन सक्दैन। स्वास्थ्य तथा चिकित्साका नाममा अनियन्त्रित रूपमा शुल्क असुल्ने प्रवृत्तिले आम नागरिकमाथि गम्भीर आर्थिक बोझ थपिरहेको छ। अझ विचारणीय विषय के छ भने, कतिपय समान प्रकृतिका उपचार दक्षिण भारतका विभिन्न अस्पतालमा तुलनात्मक रूपमा कम खर्चमा र सर्वसाधारणको पहुँचभित्र उपलब्ध हुने गरेको पाइन्छ। त्यसैले सिलिगुडीका निजी अस्पतालहरूको शुल्क निर्धारण तथा बिलिङ प्रणालीमाथि प्रभावकारी र नियमित निगरानी आवश्यक देखिन्छ। उपचार, औषधि, मेडिकल परीक्षण, शल्यक्रिया र अस्पतालको कोठासहित प्रत्येक सेवाको शुल्क स्पष्ट तथा पारदर्शी हुनुपर्छ। बिरामी र परिवारलाई उपचार सुरु गर्नु अघि नै सम्भावित खर्चबारे यथासम्भव स्पष्ट जानकारी दिइनुपर्छ। अर्कोतर्फ स्वास्थ्य क्षेत्रमा सक्रिय बिचौलिया वा दलालहरूको कारोबारबारे पनि समय समयमा प्रश्न उठ्ने गरेका छन्। यदि बिरामी ल्याउने, अस्पताल छनौट गराउने वा उपचारको व्यवस्था मिलाउने नाममा बिचौलियाको सञ्जाल सक्रिय छ र त्यसले उपचार खर्चलाई अझ महँगो बनाइरहेको छ भने सम्बन्धित निकायले यसमाथि कडा निगरानी र आवश्यक कारवाही गर्नुपर्छ। सबैभन्दा ठूलो प्रश्न यही हो, यदि मनपरी शुल्क, अपारदर्शी बिलिङ र बिचौलियाको चलखेलबारे निरन्तर गुनासा आइरहेका छन् भने सम्बन्धित निकायले प्रभावकारी हस्तक्षेप किन गरिरहेको छैन? स्वास्थ्य सेवा केवल व्यापार होइन, यो नागरिकको जीवन, सुरक्षा र बाँच्न पाउने अधिकारसँग प्रत्यक्ष जोडिएको अत्यावश्यक सेवा हो। त्यसैले बिरामीको बाध्यता र पीडालाई नाफा कमाउने माध्यम बन्न दिनु हुँदैन। निजी अस्पतालहरूको मनपरी शुल्क, अपारदर्शी बिलिङ र सम्भावित बिचौलिया प्रवृत्तिमाथि लगाम लगाउन सम्बन्धित निकाय अब मौन बस्नु हुँदैन। देशको राजधानी दिल्लीको सर गंगाराम अस्पतालमा सिंगल रुमको दैनिक भाडा लगभग 12,500 रुपियाँ रहेको बताइएको छ, जबकि अस्पताल आसपासका थ्री स्टार होटलमा एक दिनको औसत कोठा भाडा लगभग 2000देखि 5000 रुपियाँसम्म पर्छ। त्यस्तै मुम्बईको लीलावती अस्पतालमा सिंगल रुमको दैनिक भाडा लगभग 7000देखि 14,000 रुपियाँसम्म रहेको बताइएको छ। त्यहाँ यसभन्दा महँगा कोठा समेत उपलब्ध छन्, जबकि अस्पताल आसपासका थ्री स्टार होटलहरूको औसत दैनिक भाडा लगभग 4000देखि 10,000 रुपियाँसम्म रहेको छ।
हाम्रो देशमा सरकारी र निजी अस्पतालको उपचार खर्चबीच ठूलो अन्तर देखिन्छ। रिपोर्ट अनुसार गत वर्ष सरकारी अस्पतालमा उपचारको औसत खर्च 6,631 रुपैयाँ थियो, तर निजी अस्पतालमा यही औसत खर्च लगभग 50,000 रुपैयाँ थियो। सोच्नुहोस्, एकातिर सरकारी अस्पतालमा लगभग 6,000 रुपैयाँ, अर्कोतिर निजी अस्पतालमा 50,000 रुपैयाँ। बच्चा जन्माउँदाको खर्चमा पनि यस्तै ठूलो अन्तर देखिएको छ। गत वर्ष निजी अस्पतालमा प्रसूति अर्थात् बच्चा जन्माउँदाको औसत खर्च लगभग 37,000 रुपैयाँ तोकिन्छ, जबकि आजको तारिखमा सरकारी अस्पतालमा यही खर्च औसतमा केवल 2,299 रुपैयाँ मात्र हो। कहाँ लगभग 2,300 रुपैयाँ र कहाँ 37,000 रुपैयाँ। निजी र सरकारी अस्पतालको खर्चमा यति ठूलो अन्तर हुनुको एउटा प्रमुख कारण कोठाको भाडा पनि हो। निजी अस्पतालहरूले कोठाको श्रेणी अनुसार फरक फरक शुल्क लिन्छन् र कतिपय अवस्थामा यो रकम निकै महँगो हुन्छ। यही कारण निजी अस्पतालमा उपचार खर्च घटाउन र मनपरी बिलिङ रोक्न समितिले विभिन्न नयाँ सिफारिस गरेको छ। पहिलो, कुनै रोगको उपचार, मेडिकल टेस्ट वा शल्यक्रियाका लागि निश्चित र समान दर तय गरिनुपर्छ। एउटै उपचार वा जाँचका लागि फरक फरक निजी अस्पतालले मनपरी शुल्क लिन नपाउने व्यवस्था हुनुपर्छ। अर्थात् तपाईले कुनै निश्चित मेडिकल टेस्ट गराउँदै हुनुहुन्छ वा कुनै रोगको उपचार गराउँदै हुनुहुन्छ भने त्यसको दर सबै निजी अस्पतालमा निश्चित मापदण्ड अनुसार हुनुपर्छ। दोस्रो, यदि बिरामीको रोग गम्भीर छ र उपचार ठूलो र खर्चिलो छ भने अस्पतालले उपचार सुरु गर्नु अघि नै बिरामी र उसको परिवारलाई अनुमानित खर्च स्पष्ट रूपमा बताउनु पर्ने व्यवस्था हुनुपर्छ। बिरामीको परिवारलाई उपचारमा कति खर्च लाग्न सक्छ भन्ने कुरा पहिल्यै थाहा हुनुपर्छ। यसो गर्दा उपचारपछि अचानक ठूलो बिल हातमा पर्दा परिवारमाथि पर्ने आर्थिक दबावलाई कम गर्न सकिन्छ। विशेष गरी क्यान्सर, हृदय र मृगौला सम्बन्धी गम्भीर रोगको उपचारमा यस्तो व्यवस्था अत्यन्त आवश्यक मानिएको छ। तेस्रो महत्त्वपूर्ण विषय हो बीमा। अस्पतालमा उपचार गराउँदा धेरै बिरामी र परिवारको सबैभन्दा ठूलो अन्योल हुन्छ। उपचार खर्चमध्ये बीमाले कति रकम बेहोर्छ र आफूले आफ्नो खल्तीबाट कति पैसा तिर्नुपर्छ। यही समस्या समाधान गर्न प्रत्येक अस्पतालमा फाइनान्सियल नेभिगेटर राख्ने सुझाव दिइएको छ। फाइनान्सियल नेभिगेटरले बिरामी र परिवारलाई उपचारको अनुमानित खर्चबारे जानकारी दिनेछ। बीमाबाट कति रकम प्राप्त हुन्छ, सरकारी योजनाबाट कति सहायता पाइन्छ र अन्ततः बिरामीले आफ्नो खल्तीबाट कति रकम तिर्नुपर्ने हुन्छ भन्ने विषयमा उसले स्पष्ट जानकारी र आवश्यक सहयोग दिनेछ। यसले बिरामी र परिवारलाई उपचार सुरु गर्नु अघि नै सम्भावित आर्थिक भार बुझ्न मद्दत गर्नेछ। यदि कुनै बिरामीलाई अस्पतालले गलत वा आवश्यकताभन्दा बढी बिल बनाएको जस्तो लाग्छ भने त्यसको गुनासो तुरन्त समाधान गर्ने व्यवस्था पनि हुनुपर्ने समितिको सुझाव छ। यसका लागि छुट्टै प्रभावकारी गुनासो समाधान प्रणाली बनाउनुपर्ने बताइएको छ। यससँगै सरकारी अस्पतालहरूको स्थिति सुधार्नुपर्ने र स्वास्थ्य क्षेत्रमा सरकारले गर्ने खर्च बढाएर कुल गार्हस्थ्य उत्पादन अर्थात् जीडीपीको 2.5% सम्म पुर्याउनुपर्ने सुझाव पनि समितिले दिएको छ। किनभने सरकारी अस्पतालहरूमा पर्याप्त सुविधा, राम्रो उपचार र सहज सेवा उपलब्ध हुन सके धेरै मानिस निजी अस्पताल जान बाध्य हुने थिएनन्। आज धेरै मानिस निजी अस्पताल जानुको एउटा प्रमुख कारण सरकारी अस्पतालमा हुने लामो लाइन, समयमै पालो नपाउने समस्या र आवश्यक सुविधाको अभाव पनि हो। त्यसैले प्रश्न निजी अस्पतालको बिल घटाउने मात्र होइन, सरकारी स्वास्थ्य सेवा बलियो, सहज र भरपर्दो बनाउनु पनि उत्तिकै आवश्यक छ।
तपाईको यो हाम्रो रिपोर्टमाथि के कस्तो प्रतिक्रिया रहेको छ, कमेन्ट साझा गर्नुहोला। हामी फेरि यस्तै भिडियो रिपोर्ट लिएर तपाईको समक्षमा आउनेछौँ। तबसम्मको लागि the voice of Sikkim साथ जोडिएर बस्नुहोला।